ल्याएर जोतिरहेछ, म चाहिँ बसिरहेको छु यहाँ। घाँसको रुखहरू चाहिँ टन्नै छ।
हावाको लहरसँगै उडिरहन मन।
हेलो अनि नमस्ते, फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो अर्को नयाँ भिडियोमा। I hope तपाईँहरू सबै सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु। अनि म चाहिँ अहिले बारीतिर छु, बाँझो जोत्दैछौँ हामीले चाहिँ। भाइले गोरु ल्याएर जोतिरहेछ, म चाहिँ बसिरहेको छु यहाँ। यति छ, त्यहाँदेखि उता जोत्नुपर्ने, यो छारी भएदेखि उधो लास्टै चाम्रो छ साथीहरू, लास्टै चाम्रो रहेछ। भाइले चाहिँ जोतिरहेछ। अब मैले मेरो पालो जोत्नुपर्ने हुन्छ। घाम लाग्ला लाग्ला जस्तो छ, पानी पर्छ कि भनेर आश गर्दा गर्दै पानी नि परेन अनि जोत्न थालेको। लास्टै चाम्रो रहेछ, सानो सिहाल्नुपर्छ नत्र डल्ला उठ्छ क्या। यो परपट्टि चाहिँ अरूको हो, त्यहाँदेखि यता चाहिँ हाम्रो बारी अगासको रुख हो। हाम्रोतिर चाहिँ घाँसको रुखहरू चाहिँ टन्नै छ परतिर, जता पायो त्यतै घाँसको रुख अनि रुद्राक्ष चाहिँ टन्नै छ हाम्रो गाउँमा चाहिँ। यतातिर गाईहरू छ। त्यहाँ रोड हो, त्यसपछि रोडदेखि उँभो चाहिँ गाउँहरू नर्मल्ली छ, सानो गाउँ छ। अनि यता हाम्रो बारी भएको। कुखुरा चरिरहेको छ यहाँ। यहाँदेखि उता चाहिँ जोतिरहेछौँ। यो चाहिँ यहाँ गोरु छ, म यहाँ छु जोत्दैछु। अनि यो जोतिसक्न आँटिरहेको छु, त्यसपछि माथिल्लो गरा जोत्नु पर्नेछ। 11:09 भइरहेछ। उता उता लास्ट चाम्रो छ क्या साथीहरू, अति अति चाम्रो छ। क्रस फायरको तानै छैन जस्तो छ। हो त। गाह्रो छ साथीहरू, गाह्रो छ। डल्लो भने यस्तो यस्तो उठ्छ अनि सानो सिहाल्नुपर्छ क्या, कुरा त्यस्तो छ। यहाँ माथि चाहिँ गोठ सार्न आँटिरहेको छ, त्यहाँ नि जोत्नुपर्ने। मैले चाहिँ गोरु जोतिरहेको थिएँ अनि आएर भाइले जोत्छु भने अनि भाइले जोतिरहेको छ। म चाहिँ त्यहाँ पर घाँस काट्नुपर्ने छ गाईलाई दिनलाई, त्यो घाँस काट्न आएको छु। अनि लास्टै चाम्रो हात भने यस्तो छ, सबै खुइल्याएर दुखिरहेछ क्या, के गर्नै भएको छैन। कहिले बानी हुन्छ, अब त प्रायः कन्टिन्यू भने जस्तै जोत्नुपर्छ। यतातिर नि सबै जोत्नुपर्ने हो, यतादेखि उँधो यिनीहरू सबै जोत्नुपर्ने हुन्छ। अनि कहिले बानी हुन्छ सोचिरहेको छु। एक सोरो जोत्यो, त्यसपछि फेरि अर्को लोड मकै छरिदिनु पर्ने हुन्छ क्या हाम्रो चाहिँ। अनि मैले घाँस ढाल्नुपर्ने चाहिँ यो हो, यो रुखको घाँस चाहिँ ढाल्नुपर्ने हो मैले। अब त्यही हो, घाँस झार्छु, त्यसपछि लगेर गाईलाई घाँस दिन्छु। भाइले नि गोरु ल्याउँछ होला, त्यसपछि लगेर खानासाना खाएर बस्नु।
पर्ने हुन्छ म चाहिँ। यता चाहिँ खरबारी हो, रुख यस्तो छ साथीहरू, मिठो हावा चलिरहेको रहेछ। अब त कहिलेकाहीँ चाहिँ लास्टै जाडो हुन्छ, कहिलेकाहीँ गर्मी हुन्छ। अब त गर्मी सुरु हुन नि आँट्यो होला। तलतिर खेत छ। मेरो गाउँ चाहिँ यस्तै छ। यो स्कुल भयो। यो रुद्राक्षहरू चाहिँ टन्नै हुन्छ यतातिर पनि। हाम्रो नि रुद्राक्ष धेरै छ, तर फल्दैन। यो पालि नि त्यत्रो फलेन, अब अर्को पालि फल्छ कि त। त्यो लप्सीको रुख हो, अनि बाँसघारी, यता जङ्गल, अनि जङ्गलदेखि पल्लो पाटा गाउँ छ। अनि यो साइड यो तल बारी देखिया साइडतिर नि गाउँ छ, तल्लो गाउँ भइगयो। अनि त्यहाँ हल्का देखिएको रोड हो। त्यस्तै छ साथीहरू। यो रुखमा कता मौरी छ अरे भन्थ्यो, कुन रुखमा हो थाहा चाहिँ छैन। कुन रुख होइन, रुख त यही हो, तर कहाँ कहाँ चाहिँ छ हो, छन चाहिँ छ भन्थ्यो, अब कहाँ छ हो थाहा छैन। चिसो मिठो हावा चलिरहेछ। यो डढेलो लगाएको लागेन छ, डढेलो चाहिँ लाग्नुपर्ने हो यहाँ। यो पुल दियो भने अर्को पालि चाहिँ अलि राम्रो फराउँछ अरे भन्छ। अब हो कि होइन I don't know. हाम्रो घर चाहिँ पहिला त्यहाँ थियो, अहिले चाहिँ तल छ। रुद्राक्षको बोटहरू मात्रै छ यता बारीभरि। यतातिर अरू रोप्नु त हामीले नि मकै नि रोपिन्छ, कोदो रोपिन्छ, अनि यतातिर धान रोपिन्थ्यो। बाँदर आएर खाइदिने क्या, बाँदर ढिँडो आउँछ खाइदिन्छ। जङ्गल छेउमा छ नि त, फुत्त निस्किआउँछ, साथीले तानी लान्छ फ्यात्त। साथीको लागि त एकदम सजिलो हुन्छ। ए जे मन लाग्यो त्यही खान मन लाग्यो फुत्त आयो झिकी लग्यो खायो, मन नलाग्यो आउँदै आएन, मजा छ नि साथीलाई। तल रोडतिर बाइक कुदिरहेको थियो आज, खोइ कता बिहे रहेछ, अनि त्यही बिहे जाने जन्तीहरू बाइकदेखि आएको आएकै गएको गएकै छ, ए आएको आएकै छ, गएको गएकै छ, के भन्ने आएको आएकै छ। कहाँ बुलेट आइरहेछ, पालो आउला नि हाम्रो नि साथीहरू, कहिले हो बुलेट कुदाउने। अहिले त साइकल कुदाउने औकात छैन, अब एक दिन आउँछ बुलेट कुदाउने हाम्रो नि पालो यही रोडमा। त्यो गाइस अब चाहिँ घाँस झार्छु, त्यसपछि भेटौँ है त। मैले चाहिँ घाँस झारेर नि खुवाएर नि झर्दिसकेँ घर, खाना खानलाई झर्दैछु। अब खाना खान्छु अनि रेस्ट गर्छु, त्यसपछि के हुन्छ एकछिनमै भेटौँ ल है त। जाँदैछु घर, एकछिनमा भेट्नुपर्छ। ए गाइस, म त दाइ झ्याप्प लगाएर पानी चुहिन थाले जस्तो गरिरहेछ, चुहिएको चाहिँ छैन। पुरै आकाश नि कालो भइरहेछ, तर हावा चलिरहेछ क्या। फोनमा चाहिँ देखिँदैन रहेछ, डेन्जर हावा चलिरहेछ त्यतातिर। सायद पानी पर्न नदिनलाई होला हावा चलिरहेछ, पानी परेको छैन। अलिअलि एक दुई थोपा खुसी हिँड्दै थियो, त्यो नि गएछ। उठेर नेट चलाउँदै थिएँ, झ्याप्प बत्ती नि गयो। अनि हावा चलेर हावा चलेर पुरै लास्टै चिसो भइरहेछ, लास्टै चिसो भइरहेछ।